नमस्कार, बेलुका 7 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा प्रमुख समाचार शीर्षकहरू। स्वास्थ्य मन्त्री ढकाललाई 1 वर्ष कैद र 10,000 जरिवाना माग गर्दै सर्वोच्चमा अवहेलना मुद्दा दर्ता। सर्वोच्चको फैसला कार्यान्वयन गर्न अटेर गरेको आरोप। नेपालमा थप 24 कोरोना संक्रमितको मृत्यु, 984 पुगे मृतक। काठमाडौँ उपत्यकामा 1630 सहित 2933 जनामा संक्रमण, 1,76,500 पुगे संक्रमित। बंगलादेशले 50,000 मेट्रिक टन युरिया मल पैँचोमा दिन नमानेपछि किनेर ल्याउने तयारी। कृषि तथा पशुपक्षी विकास मन्त्रालयद्वारा मन्त्री परिषदमा प्रस्ताव लगिँदै। गिलगित बल्तिस्तानलाई प्रान्तको मान्यता दिने पाकिस्तानी निर्णयको भारतद्वारा विरोध। भारतीय भूभागलाई गैरकानूनी रूपमा परिवर्तन गर्ने पाकिस्तानको कोसिस भन्दै त्यसलाई अस्वीकार गर्ने चेतावनी। र इन्डियन प्रिमियर लिगमा राजस्थान रोयल्स विरुद्ध कोलकाता नाइट राइडर्सको जित। राजस्थान 60 रनले पराजित, कोलकाताले बनायो अघिल्लो चरणको सम्भावना। अब समाचार विस्तारमा। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकाल विरुद्ध 1 वर्ष कैद र 10,000 जरिवाना माग गर्दै अदालतको अवहेलना मुद्दा दर्ता भएको छ। आइतबार पेश भएको निवेदन सोमबार सर्वोच्च प्रशासनले दर्ता गरेको हो। नागरिकको निशुल्क स्वास्थ्य उपचार गर्ने र सरकारी अस्पतालले निशुल्क कोरोना परीक्षण गर्नुपर्ने सर्वोच्चको फैसला कार्यान्वयन गर्न अटेर गरेको भन्दै अवहेलना निवेदन अधिवक्ता लोकेन्द्र बहादुर ओली र केशरजङ केसीले दर्ता गराएका हुन्। उनीहरूकै निवेदनमा सर्वोच्चले यसअघि कोरोना महामारी भएकाले यसको उपचार र परीक्षणको दायित्व सरकारको हुने फैसला सुनाएको थियो। सर्वोच्चको उक्त फैसला लगत्तै सरकारले संक्रमित नागरिकको उपचारमा समेत पैसा लिने निर्णय गरेको थियो। नेपालको संविधानमा आदेश र फैसलाको अवज्ञा भएमा वा न्याय सम्पादनमा अवरोध भएमा अदालतको अवहेलनाको आरोपमा कारबाही हुने व्यवस्था छ। न्याय प्रशासन ऐनमा अवहेलनाको आरोप प्रमाणित भए 1 वर्ष कैद वा 10,000 जरिवाना वा दुवै सजाय हुने व्यवस्था छ। दशैं बिदाको मौका पारेर सर्वोच्च अदालतकै फैसला विपरीत हुने गरी सरकारले उपचारमा शुल्क लिने निर्णय गरेकाले कारवाही हुनुपर्ने जिकिर उनीहरूको निवेदनमा गरिएको छ। यसअघि भएको फैसला त्रुटिपूर्ण भएको भन्दै सरकारी पक्ष पनि सर्वोच्च पुगेको छ। फैसला पुनरावलोकन र अवहेलनामा कारवाही दुवैको निवेदन सर्वोच्चमा दर्ता भएको सर्वोच्चले जनाएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपालाई विभाजनमा जान नदिन अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले फेरि एकपटक अर्का अध्यक्ष केपी शर्मा ओलीसँग संवाद गर्नुपर्ने प्रवक्ता नारायण काजी श्रेष्ठले बताएका छन्। सोमबार बिहान आफ्नै निवासमा प्रवक्ता श्रेष्ठले पार्टीभित्र देखिएको मतभिन्नतालाई अन्त्य गरी एकतालाई कायम राख्न पनि अध्यक्ष प्रचण्डले नै संवादका लागि पहल गर्नुपर्ने बताएका हुन्। आइतबार अध्यक्ष प्रचण्डले प्रधानमन्त्री समेत रहेका अर्का अध्यक्ष ओलीसँगको भेटवार्तामा भएको कुराकानीको ब्रिफिङ गरेपछि आफूहरूले पार्टी एकतालाई कुनै पनि अवस्थामा बचाउन फेरि एकपटक संवाद गर्नुपर्ने सुझाव दिएको बताए। आइतबार साँझको ब्रिफिङमा अध्यक्ष प्रचण्डले दुई अध्यक्ष बीचको संवादमा अध्यक्ष ओलीले अब कुनै पनि कमिटिको बैठक गर्नुको औचित्य नरहेको भन्दै सल्लाहमै औपचारिक रूपमै अलग भएर काम गरौं भन्ने प्रस्ताव राखेको श्रेष्ठको भनाइ छ।
हिजो बिहान चाहिँ अध्यक्ष कमरेड प्रचण्डलाई फोन गर्नुभएछ। त्यो फोनमा पनि उहाँले चाहिँ मन्त्री परिषद त्यहाँ पुनर्गठन गर्न लाग्यो रे भन्ने सुने। त्यसो भयो भने म ठुलो अर्को एक्सन लिन्छु, त्यसको निम्ति तयार भएर बस्नुहोला। एउटा दोस्रो कुरा चाहिँ मैले तपाईँलाई हिजो पनि भनेको थिएँ, अब सँगै बस्न सकिन्न भनेपछि सल्लाह गरेर अलग हौँ न त भनेर फेरि दोहोऱ्याउनु भएछ। यो कुरा चाहिँ कमरेड प्रचण्डले हामीलाई ब्रिफिङ गर्नुभयो।
नेपाल कम्युनिस्ट पार्टी नेकपा अध्यक्ष ओलीले बैठकको केही काम छैन भन्दै बैठक बस्न अस्वीकार गरेको ब्रिफिङमा प्रचण्डले बताएका थिए।
र उहाँले चाहिँ बैठक बस्न पनि मान्नु भएन, बैठकको निर्णय पनि मान्दिनँ भन्नुभयो। बैठक तपाईँहरूले बस्ने पहल कदमी गर्नुभयो भने म एक्सन चाल्छु भन्नुभयो, बरु अलग अलग हुन जाउँ भनेर भन्नुभयो। एकदम सङ्कट आइपर्यो पार्टीमा भनेर हामीलाई ब्रिफ गराउनु भयो।
नेकपा प्रवक्ता श्रेष्ठले विभिन्न सञ्चार माध्यमहरूमा आए जस्तो प्रधानमन्त्री ओलीले अब सँगै अगाडि बढ्न नसक्ने भनी दिएको अभिव्यक्ति साँचो रहेको पनि स्पष्ट पारेका छन्। उनले अध्यक्ष ओलीले अध्यक्ष प्रचण्डलाई पार्टीका कुनै पनि कमिटिको बैठक नमान्ने बताउँदै सल्लाह गरेरै अलग अलग हुन प्रस्ताव गरेको कुरा साँचो रहेको प्रतिक्रिया दिएका छन्।
नेपालमा थप 24 जना कोरोना संक्रमितको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमित मृतकको संख्या 984 पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा देशभर 13,446 जनामा गरिएको PCR परीक्षणमा 2,933 जना संक्रमित थपिएका छन्। यो सँगै संक्रमितको संख्या 1,76,500 पुगेको छ। हालसम्म देशभर 3,150 जना संक्रमण मुक्त भएका छन्। यो सँगै उपचारपछि निको हुनेको संख्या 1,37,992 पुगेको छ। सोमबार देशभर 37,524 जना सक्रिय संक्रमित छन्। यसैगरी पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 1,630 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। काठमाडौँमा 1,329, ललितपुरमा 193 र भक्तपुरमा 108 जना कोरोना संक्रमित थपिएको मन्त्रालयले जनाएको छ। यो सँगै काठमाडौँमा कोरोना संक्रमितको संख्या 64,560, ललितपुरमा 9,075 र भक्तपुरमा 5,877 पुगेको छ भने काठमाडौँ उपत्यकामा संक्रमितको संख्या 79,512 पुगेको छ। सर्वोच्च अदालतमा विचाराधीन नेकपा नेता वामदेव गौतमको मुद्दाको सुनवाई तत्काल नहुने देखिएको छ। कोरोना महामारीका कारण सर्वोच्चले सबै मुद्दाको सुनवाई गर्न नसक्ने भन्दै नेपाल बार एसोसिएसनका पदाधिकारीसँग छलफल गरेकाले गौतमको मुद्दाको सुनवाई पुनः सर्ने देखिएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले सोमबार यसै विषयमा बारका पदाधिकारीसँग छलफल गरेका थिए। गौतमको मुद्दा यही कार्तिक 26 गते पेशी रहेको छ। प्रधान न्यायाधीशसहित 5 न्यायाधीश संलग्न रहेको संवैधानिक इजलासमा हेर्दा हेर्दै रहेको गौतमको मुद्दा दशैं अघि बहस नसकिएपछि सुनवाई सरेको थियो। बर्दियाबाट पराजित भएका गौतमलाई राष्ट्रिय सभामा सिफारिस गर्ने निर्णय विरुद्ध अधिवक्ता दिनेश त्रिपाठीले सर्वोच्चमा रिट दायर गरेका थिए। उक्त रिटमा सर्वोच्चले अन्तरिम आदेश जारी गरेको छ। दोस्रो सुनवाईका क्रममा रहेको मुद्दाको सुनवाई सर्दै आएको छ। एकल इजलासले गौतमलाई थप संवैधानिक जिम्मेवारी नदिनु भनेकाले उनको मन्त्री बन्ने र सांसदको रूपमा काम गर्ने विषयमा विवाद भएको थियो। गौतम विरुद्धको मुद्दा असोज 14 गते संवैधानिक इजलासमा पहिलो पेशी तोकिएको थियो। प्रधान न्यायाधीश राणासहित 5 न्यायाधीशको इजलासमा गौतमले मुद्दा पहिलो नम्बरमा रहेको थियो। प्रधान न्यायाधीश राणा, दीपकुमार कार्की, हरिकृष्ण कार्की, विश्वम्भर प्रसाद श्रेष्ठ र ईश्वर प्रसाद खतिवड़ाको संवैधानिक इजलास गठन भएको थियो। बंगलादेशले 50,000 मेट्रिक टन युरिया मल सापटीमा नभई खरिद गरेर लैजान नेपालसँग प्रस्ताव गरेको छ। सरकारले गत भदौ 15 गते बंगलादेशसँग 50,000 टन मल पैँचो मागेर ल्याउने निर्णय गरेको थियो। तर बंगलादेशले सापटीमा भन्दा आफ्नै कम्पनीबाट मल खरिद गरेर लैजान भनेपछि कृषि तथा पशुपक्षी विकास मन्त्रालयले उक्त प्रस्ताव मन्त्री परिषदमा पठाउने तयारी गरेको छ। मन्त्रालयका एकजना उच्च अधिकारीका अनुसार अब नेपालले 50,000 मेट्रिक टन युरिया मल बंगलादेशकै कम्पनीसँग किन्नेछ। हामीले पहिला 50,000 मेट्रिक टन बंगलादेशबाट ल्याउने र सोही परिमाणमा पछि फिर्ता गर्ने प्रस्ताव राखेका थियौं। तर विश्व बजारमा मलको मूल्य थपघट भइरहने, गुणस्तरमा तलमाथि पर्न सक्ने र भन्सार शुल्क लगायतका विषयमा झन्झट हुने देखियो, ती अधिकारीले नेपाल लाइभसँग भने। यसअघि बंगलादेशले दुई पटकसम्म सापटमा नभई खरिद गरेरै लैजान भन्दै सम्झौताको मस्यौदा पठाएको थियो। मल खरिद गरेरै ल्याउनु पर्ने अवस्था आएपछि कृषि मन्त्रालयले अर्थ मन्त्रालय र कानून मन्त्रालयसँग त्यसको सहमति लिइसकेको छ। दुईवटा ठेकेदार कम्पनीले मलका ठेक्का अलपत्र पारेपछि हिउँदे बालीका लागि सरकारले बंगलादेशसँग मल पैँचो माग्ने निर्णय गरेको थियो। सापटमा मल ल्याउने भनेर कृषि सामग्री कम्पनी लिमिटेड मार्फत ढुवानीका लागि ठेक्कापट्टा भइसकेको छ। एलसी समेत खोलिसकेको छ। तर अब G2G प्रक्रियामै मल खरिद हुने भएपछि कानून मन्त्रालयबाट नीतिगत राय, अर्थ मन्त्रालयबाट बजेट विनियोजन र मन्त्री परिषदबाट खरिद सम्बन्धी निर्णय गर्न लागि हो। हामी नेपाल लाइभ समाचारमा छौँ। अब अन्तर्राष्ट्रिय समाचार। भारतले गिलगित बल्तिस्तानलाई प्रान्तको अस्थायी मान्यता दिने पाकिस्तानी प्रधानमन्त्री इमरान खानको निर्णयको विरोध जनाएको छ। भारतीय विदेश मन्त्रालयका प्रवक्ता अनुराग श्रीवास्तवले भारतीय भूभागलाई गैरकानूनी रूपमा परिवर्तन गर्ने पाकिस्तान सरकारको कोसिस भन्दै त्यसलाई भारतले अस्वीकार गर्ने बताएका हुन्। उनले गिलगित बल्तिस्तान सन् 1947 को विलय सम्झौता अनुसार भारतको केन्द्र शासित प्रदेश जम्मू कश्मीरको भाग भएको बताएका छन्। उक्त क्षेत्रलाई तत्काल खाली गर्न पनि उनले पाकिस्तानलाई आग्रह गरेका छन्। यसअघि पाकिस्तानी प्रधानमन्त्री इमरान खानले उक्त क्षेत्रलाई प्रान्तको अस्थायी मान्यता दिने निर्णय लिएको जनाएका थिए। संयुक्त राष्ट्रसंघ सुरक्षा परिषदको प्रस्तावलाई ध्यानमा राख्दै उक्त निर्णय लिइएको जनाएका थिए। उनले आइतबार गिलगित बल्तिस्तानको 73औं स्वतन्त्रता दिवसका अवसरमा आयोजित परेड समारोहलाई सम्बोधन गर्दै उक्त क्षेत्रको विकासका लागि एक आर्थिक प्याकेजको योजना रहेको जनाएका छन्। नेपाल लाइभ समाचारमा अब खेल समाचार।
इन्डियन प्रिमियर लिग T20 क्रिकेटमा राजस्थान रोयल्सलाई 60 रनले पराजित गर्दै कोलकाता नाइट राइडर्सले शीर्ष 4 भित्र पर्ने सम्भावना जीवित राखेको छ। समूह चरणको अन्तिम खेलमा इयोन मोर्गानको ब्याटिङ र पाट क्युमिन्सको बलिङ चल्दा कोलकाताले खेल जितेको हो। राजस्थान रोयल्सले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङमा आएको कोलकाताले पुरा 20 ओभर खेल्दै 7 विकेट जाँदा 191 रन बनाएको थियो, जसमा शुभमन गिलले 36, राहुल त्रिपाठीले 39, इयोन मोर्गानले अभिजित 68, इन्ड्रे रसेलले 25 रन बनाएका थिए। 192 रनको लक्ष्यसहित जवाफी ब्याटिङमा आएको राजस्थान सम्हालिन सकेन। पुरा ओभर खेले पनि 9 विकेट गुमाएर 131 रन मात्र बनाउन सक्यो। राजस्थानका लागि बेन स्टोक्सले 18, जस बटलरले 35, राहुल तेवाटियाले 31, श्रेयस गोपालले 23 रन बनाए। कोलकाताका क्युमिन्सले 4 विकेट लिए। वरुण चक्रवर्ती र शिवम मावीले 2-2 साथै कमलेश नगरकोटीले 1 विकेट लिए। अहिले अङ्क तालिकामा दोस्रो र तेस्रो स्थानमा रहेका रोयल च्यालेन्जर्स बेङ्गलोर र दिल्ली क्यापिटल्स बीचको विजेता दोस्रो स्थानमा रहँदै शीर्ष स्थानको मुम्बई इन्डियन्ससँग पहिलो क्वालिफायर खेल्नेछन्। समूह चरणको अन्तिम खेलमा मुम्बई र सनराइजर्स हैदराबाद बीच खेल हुनेछ, जसमा हैदराबादले जितेमा शीर्ष 4 भित्र पर्नेछ भने मुम्बईले जितेमा अरू टिमलाई बाटो खुल्नेछ। राजस्थान विरुद्धको जितसँगै चौथो स्थानमा उक्लिएको कोलकाताको 14 अङ्कका साथ 0.214को नेट रन रेट रहेको छ। अन्तिम खेलमा हैदराबाद मुम्बईसँग हारेमा कोलकाता अघि बढ्नेछ। यदि हैदराबादले जितेमा भने राम्रो नेट रन रेटका कारण हैदराबाद अघि बढ्नेछ, जसले गर्दा बेङ्गलोर र दिल्ली मध्ये पराजित टिमको भन्दा कोलकाताको नेट रन रेट राम्रो हुनुपर्नेछ। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। स्वास्थ्य मन्त्री ढकाललाई 1 वर्ष कैद र 10,000 जरिवाना माग गर्दै सर्वोच्चमा अवहेलना मुद्दा दर्ता। सर्वोच्चको फैसला कार्यान्वयन गर्न अटेर गरेको आरोप। नेपालमा थप 24 कोरोना संक्रमितको मृत्यु, 984 पुगे मृतक। काठमाडौँ उपत्यकामा 1630 सहित 2933 जनामा संक्रमण, 1,76,500 पुगे संक्रमित। बंगलादेशले 50,000 मेट्रिक टन युरिया मल पैँचोमा दिन नमानेपछि किनेर ल्याउने तयारी। कृषि तथा पशुपक्षी विकास मन्त्रालयद्वारा मन्त्री परिषदमा प्रस्ताव लगिँदै। गिलगित बल्तिस्तानलाई प्रान्तको मान्यता दिने पाकिस्तानी निर्णयको भारतद्वारा विरोध। भारतीय भूभागलाई गैरकानूनी रूपमा परिवर्तन गर्ने पाकिस्तानको कोसिस भन्दै त्यसलाई अस्वीकार गर्ने चेतावनी। र इन्डियन प्रिमियर लिगमा राजस्थान रोयल्स विरुद्ध कोलकाता नाइट राइडर्सको जित। राजस्थान 60 रनले पराजित, कोलकाताले बनायो अघिल्लो चरणको सम्भावना। नेपाल लाइभ समाचार आज यति नै। यसपछि नेपाल लाइभमा सर्टकट खबर हेर्न सक्नुहुनेछ। यस्तै हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।